आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टक तपाईसँग फ्रम होममा स्वागत छ। यो कार्यक्रम कोरोनाको महामारीबाट बच्नका लागि घरमा बसी घरैमा सीमित आम दर्शक श्रोतालाई सुसूचित गर्नका लागि तयार गरिएको हो। प्राविधिक रूपमा आज हामी अलिकति ढिलो भयौँ, त्यसका लागि माफी चाहन्छु। नत्र हरेक दिन राति 9 बजे म आफ्नै घरबाट टफ टकको फेसबुक पेजमा यो विशेष कार्यक्रम लाइभ गर्दै आएको छु। सीमित साधन स्रोतका बावजुद प्रयास गरिएको यस कार्यक्रममा सूचना, समाचार, अन्तर्वार्ता र अन्त्यमा गीत तथा कविता समेट्ने गर्छु। सुरु गरौँ आजका अपडेटबाट। आजसम्म कोरोना भाइरस कोभिड-19बाट 7,38,233 जना सङ्क्रमित भए भने अहिलेसम्म 35,400को मृत्यु भएको छ र निको भएर घर फर्कनेको सङ्ख्या 1,56,255 छ। सबैभन्दा बढी मृत्यु इटालीमा 10,779, स्पेनमा 7,340, चीनमा 3,304 जनाको मृत्यु भइसकेको छ र सबैभन्दा बढी सङ्क्रमित अहिलेसम्म अमेरिकामा 1,42,792 जना छन्। मृत्युदर बढिरहेको छ अमेरिकामा, अहिलेसम्म 2,490 जनाको मृत्यु भएको छ। अब आजको मुख्य हाइलाइट हेरौँ। चीनबाट ल्याएको स्वास्थ्य सामग्री आज काठमाडौँबाट सबै प्रदेशमा पुर्याइएको छ। नेपाली सेनाको हवाई ट्रक र स्थलमार्ग हुँदै सबै प्रदेशमा सामान पठाइएको हो। बुटवलको कोरोना अस्पतालमा हिजो निधन भएका व्यक्तिको प्रारम्भिक रिपोर्ट आज आएको छ। उक्त रिपोर्टमा सङ्क्रमण देखिएन, तर पनि घाँटीको याल पुनः परीक्षण हुने भएको छ। यता भारतबाट केही दिन अघि नेपाल आएका काठमाडौँ चन्द्रागिरीकै एक युवतीको सोमबार वीर अस्पतालमा ल्याउँदै गर्दा मृत्यु भएको छ भने उनको पनि कोरोनाको आशंकामा प्रयोगशालामा परीक्षण थालिएको छ। अनि नेपाल र भारत दुवैतर्फ लकडाउनले गर्दा दुवै देशका नागरिक सीमा नाकामा अलपत्र परेका छन्। नेपालको दार्चुला छिर्नका लागि भारतको धारचुलामा करिब 500 नेपाली अलपत्र परेका छन्। अलपत्र मध्ये एकजना महाकाली नदीमा पौडेर दार्चुला छिर्ने क्रममा आज प्रहरीले पक्राउ गरेको छ। यता नेपालबाट भारत जान खोज्ने करिब 300 भारतीय रक्सोल नाकामा अलपत्र परेका छन्। अब एकछिन आजको सामाजिक सञ्जाल हेरौँ। सुरु गरौँ ट्विटरबाट। आज पनि सोसल मिडिया ट्विटरमा ग्लोबल ट्रेन्डिङ कोरोना भाइरस सम्बन्धी नै कुराहरू भइरहे। नेपालको ट्विटर सर्कलमा खास गरी आज त्यही सुदूरपश्चिमको जिल्ला धारचुलाको, हाम्रो दार्चुलाको सीमावर्ती भारतीय बजार धारचुला, हाम्रो दार्चुला उतापट्टिको धारचुलामा नेपाल आउन खोजिरहेका तर नपाएका नागरिकहरूको ठुलो भिड थियो। उनीहरूले नाराबाजी गरिरहेका थिए। त्यसै क्रममा एकजना नेपाली महाकाली नदीमा हाम फालेर नेपाल आउनका लागि पौडेर आए, तर नेपाल आइसकेपछि एकजना इन्द्रराज, उनको नाम इन्द्रराज खत्री, इन्द्रराज खत्रीलाई प्रहरीले पक्राउ गरेको छ र त्यो विषयले पनि आज ट्विटरमा निकै चर्चा पायो। पत्रकार देवेन्द्र भट्टराईले ट्विटरमा लेख्नुभएको छ यस विषयमा कि देश खोज्दै जाँदा यो कस्तो विषादपूर्ण घटना होला। विपत्तिको घडीमा आफ्नै घर आँगनमा फर्कँदैछु भनेर महाकालीमा पौडेँदै ती दाजु पारी भारतबाट वारी नेपाल आइपुगे, तर राष्ट्रका पहरेदारले पक्रिहाले। कवि मिनबहादुर विष्टको कविता झैँ माथि को हुनुहुन्छ। यस्तै हिजोको मन्त्री परिषदको बैठकमा मन्त्रीहरूले चीनबाट ल्याइएको स्वास्थ्य सामग्रीमा अनियमितता भइरहेको चर्चा बजारमा चलेको बारे जिज्ञासा राख्दा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य उपकरण कानुन सम्मत किनिएको हुनाले धेरै छलफल आवश्यक नरहेको बताउनु भएको कुरा पनि निकै धेरै टिका टिप्पणी भए सोसियल मिडियामा। यसै गरी हिजो प्रकाशित केही समाचारहरूमा विदेशबाट आउनेहरूको घरमा स्थानीय सरकारले रातो चिन्ह लगाउँदै हिँडेको र उपचारमा संलग्न स्वास्थ्यकर्मी र बाहिरबाट आएका व्यक्तिहरूलाई केही मानिसहरूले समूहमै आक्रमण गर्न थालेका जस्ता समाचारमा पनि निकै धेरै टिका टिप्पणी भयो र सोसियल मिडिया प्रयोगकर्ताले यस्ता अमानवीय घटना अथवा यस्ता अमानवीय क्रियाकलाप बन्द गर्नका लागि आग्रह गरे। ट्विटरमा डाक्टर खेम कार्कीको भनाई उद्धृत गर्दै एकजना ट्विटर प्रयोगकर्ताले लेख्नुभएको छ, हामी रोगसँग लड्ने हो, व्यक्तिसँग होइन। अब छलफल सुरु गरौँ आजका अतिथिहरूबाट। आजका अतिथिहरू मैले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा बोलाएको थिएँ, उहाँ उपस्थित हुन सक्नु भएन। हामीसँग कर्णाली प्रदेश धेरै टाढा सुर्खेतबाट टेलिभिजन पत्रकार तिलक पौडेल हुनुहुन्छ। त्यसै गरी मुख्य महाधिवक्ता हुनुहुन्छ प्रदेश नम्बर 2 बाट दिपेन्द्र झा र वरिष्ठ फोक्सो रोग तथा सघन उपचार विज्ञ डाक्टर अर्जुन कार्की हुनुहुन्छ। आजको वार्तालापमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म डाक्टर कार्कीबाटै सुरु गर्न चाहन्छु। डाक्टर अर्जुन कार्की, आजको दिनमा आइपुग्दाखेरि हामी कुन अवस्थामा छौँ कोरोना भाइरसको सङ्क्रमणको हिसाबले अथवा त्यसको भयको हिसाबले र हाम्रो तयारीको हिसाबले? मलाई आज एकजनाले बिहानै फोन गरेर सोध्नु भएको थियो कि के हाम्रो काम अब घरमा हात धोएरै बसिरहने हो कहिलेसम्म भनेर सोध्नु भएको थियो। तपाईँ भविष्य कस्तो देख्नुहुन्छ हाम्रो, हामी कहाँनिर छौँ डाक्टर साहब?
होइन, अब यो प्रकोप त महामारीको रूपमा विश्वव्यापी रूपमै फैलिसक्यो भनेर WHOले भनेको छ। त्यसले गर्दाखेरि हामी कहाँ अहिले अवस्था कस्तो छ भनेदेखि परीक्षण जसले गर्न पाए, अब अहिले करिब करिब 900 जति भन्ने खालको कुरा आँकडा त्यस्तो आइरहेको छ। त्यो परीक्षण भएको मध्ये 5 जनालाई चाहिँ नि सङ्क्रमण भएको भन्ने चाहिँ पुष्टि भएको एउटा अवस्था हो। अरूलाई चाहिँ नि त्यो पुष्टि भएको देखिएको छैन। तर अहिले तपाईँले नै पनि भन्नुभएको जस्तै अब अहिलेसम्म चाहिँ नि जुन जुन ठाउँमा चाहिँ प्रकोपको रूपमा एउटा विस्फोटको रूपमा नै गयो, युरोपमा पनि भयो, अमेरिकामा पनि भयो, यो मध्यपूर्वी देशमा पनि भयो, भारतमै पनि भइसक्यो भन्दाखेरि त्यहाँबाट चाहिँ जो जो मान्छेहरू चाहिँ नेपालमा छिरे, हाम्रो प्रणालीले कतिले थाहा पाउने गरिकन छिरे, कतिले थाहा नपाउने गरिकन छिरे। उनीहरू ठाउँ ठाउँमा चाहिँ उनीहरू आफै पनि चाहिँ त्यसमा सचेत नभएको हुनाले गर्दाखेरि सामाजिक रूपमा उनीहरूले निरन्तर रूपमा उठबस गर्ने, सङ्गत गर्ने खालको चाहिँ परिस्थिति रह्यो। त्यसले गर्दाखेरि के हो भनेदेखि एउटा चाहिँ सङ्क्रमण भएको हुन सक्ने ठुलो सम्भावना एउटा कारण थियो। दोस्रो कारण चाहिँ नि यो सङ्क्रमण भइसकेको सबैलाई चाहिँ नि फित्रिक फित्रिक परेर चाहिँ अस्पतालमै जानुपर्ने अवस्था हुँदैन। करिब करिब 80% चाहिँ मान्छेलाई यसका लक्षणहरू चाहिँ एकदमै साधारण खालका, सामान्य खालका हुने हुनाले सबै मान्छेहरू चाहिँ यो अस्पतालमा पुग्नुपर्ने, स्वास्थ्य सेवा प्रणालीको सम्पर्कमा आउनुपर्ने अवस्था नरहेको हुनाले पनि उनीहरू चाहिँ घरमै बसेर आराम गरिराखेको अथवा चाहिँ बेसार पानी अब के के खान्छन् भनौँ न, अब हाम्रो परम्परागत खालका औषधिहरू, जडीबुटी त्यस्तो खाएर बस्न सक्ने पनि सम्भावना भएको हुनाले उनीहरूलाई त कडा खालको लक्षण नदेखेको हुनाले उनीहरू त स्वास्थ्य सेवा प्रणालीमा त आउनु परेन।
हो
तर भाइरस त सङ्क्रमण हुनलाई त त्यसले छेकेन।
हो।
त्यसो भएको हुनाले गर्दाखेरि अहिले सामान्य अनुमान के छ भनेदेखि यो भुसको आगो जस्तो भन्ने एउटा उपमा दिने गरिएको छ। भित्रभित्रै चाहिँ सल्किएको छ, सतहमा देखेको छैन। त्यो कुनै पनि अवस्थामा एक प्रकारले झ्वाममा लाएर चाहिँ विस्फोट हुन सक्ने आकलन विज्ञहरूले गरेको एउटा अवस्था हो। अब त्यो विस्फोट कत्रो ठुलो हुन्छ, त्यसले चाहिँ कति क्षति पुर्याउँछ भन्ने कुरामा चाहिँ नि अहिले हामीले सामान्य आकलन गरेर बस्ने मात्रै कुरा हो।
ओके,
र खास गरिकन अहिले केही हस्तक्षेपहरू जुन भएका छन्, यो लकडाउन लगायत र चाहिँ आम नेपाली जनसमुदायमा यो टेलिफोन गर्दाखेरिमा आउने सुनिने सन्देशहरू अब यो सबै मिडियाहरूले पनि भने छन्, चिकित्सकहरूले पनि भने छन्, यो हात धुनुपर्छ, मास्क लाउनुपर्छ, कुनै पनि हात नधोइकन चाहिँ हात यो अनुहारतिर नलानुहोस् है भन्ने खालको एउटा हस्तक्षेप पनि भइरहेको छ, एउटा सचेतन गराउने हुनाले त्यसका पनि केही चाहिँ प्रभावहरू निश्चित रूपमा भयो होलान्। त्यसो भएको हुनाले तर मुख्य बुँदा चाहिँ के हो भनेपछि हामी महामारी कुनै पनि बेलामा चाहिँ यो उत्पन्न हुनसक्छ, यो विस्फोट हुनसक्छ। त्यसको लागि चाहिँ हामी तम तयार भएर बस्ने, आफू पनि सतर्कता अपनाएर बचावटका जुन विधिहरू छन् त्यसलाई पनि अत्यन्त अनुशासित भएर पालना पनि गर्ने र हाम्रो स्वास्थ्य सेवा प्रणालीले पनि आफूलाई चाहिँ तयारीको अवस्थामा राख्नुपर्ने अवस्था छ।
म आउँछु डाक्टर साहब, त्यो विषयमा आउँछु। मलाई तपाईँलाई यो सरकारको तयारी कस्तो लागेको छ, सुधार्नुपर्ने के छ, एउटा विज्ञ हुनुहुन्छ तपाईँ, सरकारलाई सुझाव दिने विभिन्न आयोगहरूमा समितिमा बसेर एउटा वरिष्ठ चिकित्सकका हिसाबले काम गरेको अनुभव छ। म आउँछु क्रमैसँग, हामीसँग प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग पनि आउँछु। तर म तपाईँहरूलाई सुदूर कर्णालीतिर लान्छु।
जो एउटा प्रदेश, जुन प्रदेश अन्य मुलुकका प्रदेशहरूसँग तुलना हुँदैन, जहाँ न्यूनतम पूर्वाधारहरूको पनि अभाव छ, त्यस ठाउँबाट हामीसँग जोडिनु भएको छ टेलिभिजन पत्रकार तिलक पौडेलजी, कर्णाली प्रदेशको सुर्खेतबाट। म तिलकजीलाई सोध्न चाहेँ, तिलकजी, कर्णालीको जनजीवन कस्तो छ? जनचेतनाका हिसाबले र शैक्षिक चेतनाका हिसाबले अलिकति कम भएको प्रदेश भएकोले गर्दाखेरि आम मानिसमा लकडाउनको बारेमा अथवा कोरोना महामारीको बारेमा कति जानकारी छ, त्यसलाई कसरी लिएका छन्, तपाईँले के देख्नुहुन्छ?
कर्णाली प्रदेशमा चाहिँ जुन लकडाउनको सुरु भइसकेपछि यहाँको चाहिँ जनजीवन अलिकति फेरिएको छ। पक्कै पनि यहाँका चाहिँ मानिसहरू यो कोरोना भाइरसबाट त्रसित भएको हामीले पाउँछौँ, जुन नेपालभरि नै भएको थियो। कर्णालीका 10वटा जिल्लामा लकडाउन भएसँगै यहाँको जनजीवनमा परिवर्तन भएको छ। धेरै मानिसहरू चाहिँ गाउँ थपिने क्रम जारी छ। यो सँगसँगै थपिएका मानिस सँगसँगै गाउँमा चाहिँ एक खालको त्रास पनि उत्पन्न भएको छ, ताकि पाहुना आउँदा अब ढोका खोल्ने कि नखोल्ने भन्ने सोच्न बाध्य भएका छन् कर्णालीका आम नागरिक भने। अर्कोतर्फ कर्णाली प्रदेश सरकार र स्थानीय तहले चाहिँ जनचेतनाको लागि ढिलै भए पनि केही पहल चाहिँ गरेको थियो। पक्कै पनि त्यो पहलले गर्दा कोरोना भाइरस जुन अहिले विश्वव्यापी समस्याको रूपमा आएको छ त्यसलाई न्यूनीकरण गर्न चाहिँ साबुन पानीले हात धुनुपर्छ भन्ने चेतना पनि गाउँ गाउँमा छिरेको छ। एक खालको चाहिँ बाहिरबाट आएका मान्छेहरूबाट चाहिँ रोग आउने हो कि भन्ने त्रासमा मानिसहरूको भनौँ अझ यो लकडाउनको अवधिभरमा हामी मानिसहरू घरमै बसेको देख्न सक्छौँ भने साबुन पानीले हात धुँदा चाहिँ नलाग्न सक्छ। यसको लागि चाहिँ हामीले आफू चाहिँ सुरक्षित कसरी हुने भन्ने त्यतातिर सोच्नुपर्छ भन्ने उहाँहरूको बुझाइरहेको छ।
ओके, तिलकजी, तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो। धेरै मेरा दर्शकलाई लागिरह होला कि यिनले किन साबुन पानीले हात धुने मात्रै कुरा गरिरहे भनेर। कर्णालीका कति गाउँहरूमा, ग्रामीण भेगमा सामान्यतः हात धुने चलन पनि छैन, हातमुख धुने चलन पनि कम भएको कारणले सम्भवतः तपाईँले यो जोडिरहनु भएको होला। मलाई एउटा कुरा भनिदिनुहोस् तिलकजी कि सुदूरपश्चिममा, विशेष गरी कर्णाली प्रदेशमा र सुदूरपश्चिममा भारत जाने र भारतबाट आउने क्रम छ। पछिल्लो समय त्यसरी आएका मान्छेहरूको लगत राख्ने काम अथवा तिनलाई क्वारेन्टिनमा राख्ने अथवा आइसोलेसनमा बस्नलाई सुझाव दिने कामहरूमा कर्णालीको प्रदेश सरकार अथवा स्थानीय सरकारहरू कुन तहमा छन्, त्यसलाई कति महत्त्वका साथ अथवा त्यसलाई कति गम्भीर रूपमा लिएका छन्, यसले हामीलाई कुरा गर्न सजिलो हुन्छ होला अगाडि।
जस्तो बाहिरबाट भारतबाट र अन्य तेस्रो अरू मुलुकहरूबाट चाहिँ प्रदेश फर्किने सँगसँगै देशसँगै कर्णाली प्रदेशको राजधानी हुँदै विभिन्न जिल्लाहरूमा जाने मानिसहरूको आगमन भइरहेको छ। तर यहाँ चाहिँ गाउँको एउटा परिवेश बनिसकेको छ कि बाहिरबाट आएको मान्छेले कथम कदाचित रोग ल्याइदियो भने गाउँमै समस्या निम्तिने हो भन्ने छ। र अलिकति पछिल्लो समय प्रदेश सरकारलाई चाहिँ टिका टिप्पणी गरेको पनि पाइन्छ। हिजो र अस्ति मात्रै प्रदेश सरकारबाटै पास प्राप्त गाडीहरूमा चाहिँ साँझको समयमा केही मानिसहरूलाई चाहिँ बसमा राखेर उनीहरूको गन्तव्यतिर पुर्याउने प्रयत्न गरियो। त्यसले गर्दा आम मानिसहरूमा एक खालको चाहिँ भय सिर्जना भएको छ। प्रदेश सरकारले नै यसरी रातारात मानिसहरूलाई चाहिँ गाडीमा हालेर पठायो भने गाउँमा कोरोना भित्रिने हो कि भन्ने डर चाहिँ उहाँहरूलाई छ। र स्थानीय सरकार यसमा केही चनाखो भएको भने पक्कै देखिन्छ। जस्तो प्रदेश राजधानी वीरेन्द्रनगरकै कुरा गरौँ, यहाँ चाहिँ हरेक नगर कार्यपालिकाले हरेक वार्डमा चाहिँ एउटा स्वयंसेवकको टिम बनाएर उनीहरूलाई आवश्यक सुरक्षाको चाहिँ सामग्रीहरू प्रदान गरेर कहाँ चाहिँ को मान्छे आएको छ, के छ समस्या भनेर बुझ्ने अलिकति ढिलै भए पनि डाटा कलेक्सन गर्ने काम गरेको पनि पाइन्छ। तर प्रदेश सरकारको चाहिँ हिजो र आजको जुन गतिविधिले एकदमै आलोचना भएको हामी सामाजिक सञ्जालमा हेर्न पाउँछौँ। र बिहान मात्रै 3टा गाडी एउटा हाइसमा चाहिँ मानिसहरू कालीकोट हुँदै मुगु र मुगुबाट चाहिँ हुम्ला प्रस्थान गराउनका निम्ति लाँदै गर्दा दैलेख जिल्ला प्रशासन कार्यालयले रानीमत्ता भन्ने ठाउँमा, दैलेख र सुर्खेतको सिमाना रानीमत्तामा त्यो गाडीहरू रोकेको हामीले खबर प्राप्त गरेका थियौँ। त्यसको केही समयपछि फेरि मन्त्रालय भनौँ प्रदेश सरकारकै केही मन्त्रीज्यूहरूको पहलमा चाहिँ उनीहरूलाई पुनः गन्तव्यतिर पठाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। यी कुराले गर्दा चाहिँ प्रदेश सरकारले प्रदेश राजधानी सुर्खेतमै बनाइएका क्वारेन्टाइन खाली हुँदै गर्दा अलिकति हाम्रा प्रदेश सरकारका मन्त्रीज्यूहरू आफ्नो निर्वाचन क्षेत्र केन्द्रित मात्रै हुनुभएको हो कि भन्ने टिका टिप्पणी गरेको पाइन्छ।
ओके, दिपेन्द्रजी, हाम्रो दिपेन्द्रजी अहिले हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता हुनुहुन्छ। म उहाँलाई प्रश्न सोध्न खोजेँ। दिपेन्द्रजी, तपाईँको प्रदेशको धेरै जस्तो जिल्लाहरू भारतीय सीमासँग जोडिन्छन्। सीमा नाकाहरूबाट धेरै काम विशेषले अरू धेरै पारिवारिक व्यवहारिक कामहरूले नेपाल भारत गरिरहने अवस्था हुन्छ, पारीका मान्छे वारीका मान्छे। अहिले त्यो प्रदेशमा नागरिकहरू कति सुरक्षित छन् सङ्क्रमणका दृष्टिकोणले, अथवा यो कोरोनाको भयबाट तपाईँको प्रदेश सरकारले त्यसलाई कसरी लिएको छ, वास्तविक अवस्था बताइदिनुहुन्छ?
अभियसली जिल्लाहरू आठवटै जिल्ला भारतसँग जोडिएका छन् यो प्रदेशको, तर अहिले सीमा नाकाहरू प्राय बन्द छन्, आउने जाने कम्प्लिटली रोकिएको छ। त्यस कारणले सीमा जोडिएको भए पनि आवत जावतमा अहिले रोक नै लगाइएको छ। त्यस कारणले त्यो हिसाब, त्यो एङ्गलबाट खासै फरक पर्ने अवस्था छैन। हुनलाई मान्छेको जुन आफ्नो सामाजिक सम्बन्धहरू छन् त्यसलाई त पक्कै पनि त्यसले प्रभाव गर्छ नै। अब आर्थिक रूपले पनि जोडिएका छन्, त्यो बजारहरूमाथि डिपेन्ड हुने ती अप्ठ्याराहरू आफ्नो ठाउँमा छन्। तर कोरोनाको लागि जुन तयारीको अवस्था, खास गरेर क्वारेन्टाइनको व्यवस्थापन, त्यसपछि तपाईँको हस्पिटलहरूमा पिपिई भन्छ, त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको म्यानेजमेन्ट, प्लस चाहिँ सबैभन्दा हामीलाई गाह्रो केमा पर्न गयो भन्दाखेरि तपाईँको चैत 4 गते जुन कतार एयरवेजमा एकजना सङ्क्रमित महिला आउँदाखेरि त्यसमा चाहिँ झन्डै झन्डै यो प्रदेशको 34 जना युवाहरू खाडी विभिन्न मुलुकबाट आएका थिए र तिनी आइसकेपछि अलिकति त्रासको वातावरण यहाँ बनेको थियो। किन धेरै गाउँमा ती सिराहाको, धनुषाको, महोत्तरीको विभिन्न गाउँमा हुँदाखेरि तिनीहरू आएर सिधै कोही ससुराली गए, कोही घर गए, कोही चक्लेट बाँटे। त्यसले गर्दाखेरि अब कोरोना लिएर आयो कि भन्ने हिसाबले मान्छेले हेरेको थियो। तर पछि हाम्रो सुरक्षाको टिमले तिनीहरूलाई आइडेन्टिफाई गरेर लिएर आयो, विभिन्न ठाउँबाट खोजेर लिएर आयो। कतिपयलाई चाहिँ एकदम नर्मल भएको अवस्थामा त्यसलाई घरमै पनि क्वारेन्टाइन जस्तो गरेर सेक्युरिटी त्यहाँ राखेर नै उसलाई कम्प्लिटली मोनिटर गरेर राखेको अवस्था थियो।
हो।
र अहिले चाहिँ अब जस्तै शङ्का लागेको व्यक्तिहरूलाई ल्याउने, त्यसपछि हस्पिटलले त्यसलाई उपचार गर्ने, टेस्ट गर्ने, त्यसलाई कतिपय टेस्टको लागि त्यसलाई काठमाडौँ पठाउने, यहीँ नर्मल छ भने फिभर वार्डहरूको म्यानेजमेन्ट पनि गरेको अवस्था चाहिँ छ। र हामीले हिजो मात्रै प्रदेश सरकारबाट अब रोगले मात्रै होइन भोकले पनि मर्ने यो लकडाउनमा अवस्था आयो कि भनेर प्रदेश सरकारले तपाईँको सबै पालिकामा चाहिँ पैसा पठाएर ती गरिब किसान वर्गकोहरूलाई दैनिक चाहिँ भोजनको व्यवस्थापन गर्ने भन्ने निर्णय पनि गरेको छ।
हजुर।
भोलिदेखि त्यो कार्यान्वयनमा आउँदैछ। त्यस कारणले हामीले सके जति यहाँ चाहिँ व्यवस्थापन भइरहेको अवस्था अनुभूति गरेका छौँ।
त्यो खाना जाँदै गर्दाखेरि एउटा ठुलो गम्भीर प्रश्न के छ भने, मैले बजारमा गएर कुनै सामान किनेर ल्याउँदाखेरि
हजुर
मैले घरमा सङ्क्रमण पनि लिएर आउने चान्सेस छ। त्यो खाना गरिब दिनदुखीहरूलाई दिने यो सुन्दर निर्णयको म सराहना गर्न चाहन्छु दिपेन्द्रजी, प्रदेश नम्बर 2 सरकारको।
हजुर हजुर।
तर त्यो वितरणको सवालमा कुनै स्वास्थ्यका दृष्टिकोणले सावधानीहरू पनि अप्नाइएको छ? त्यो टिमलाई विशेष केही निर्देशिकाहरू दिइएको छ कि अन्नधुन्नमा गएर दाल भात बाँड्ने हो?
होइन, यस्तो छ, निर्देशिका बनाइएको छ र त्यो निर्देशिका चाहिँ कम्प्लिट सबै सावधानीका प्रक्रियाहरू अपनाइएका छन्।
हजुर,
जस्तै हामीले भाते पकाएर भाते खुवाउने चाहिँ होइन, स्थानीय पालिकालाई जस्तै तपाईँको महानगरलाई 25 लाख दिएको छ, नगरपालिकालाई 20 लाख दिएको छ, उपमहानगरलाई 20, नगरपालिकालाई 20 र गाउँपालिकालाई 10 पहिलो राउन्डमा।
ओके,
र त्यसले चाहिँ के भनेको छ भने तपाईँको रासन, चामल, दाल, तरकारी, तेल, आलु, नुन र प्याज, हरियो तरकारी किनेर पोको बनाएर दिने भने, त्यो किनेर दिने भनेको छ।
ठिक छ, ठिक छ, मैले बुझेँ।
त्यो दिँदाखेरि पनि हात धुने, त्यहाँ चाहिँ यति डिस्टेन्स मेन्टेन गर्ने भनेर सबै कुरा त्यो प्यारामिटरहरू लेखेको छ।
ब्युटिफुल, thank you, सुन्दर लाग्यो। म तिलकजीसँग जान चाहन्छु। मलाई सम्झना छ, म आफू त्यो क्षेत्रमा घुमेको छु। कर्णाली प्रदेश अर्को एउटा यस्तो प्रदेश हो कि त्यहाँ आम अरू अवस्थामा पनि, अरू सामान्य अवस्थामा पनि त्यहाँको कुल उत्पादनले 3 महिना पनि खाना नपुग्ने जिल्लाहरू छन् कर्णालीका कति जिल्लाहरू। त्यस्ता जिल्लाहरूमा यो हिन्डुलमा बन्द भइसकेपछि, यो महामारी आइसकेपछि त्यहाँ झन् खाद्यान्नको अभावको कुरा आउन सक्छ।
2 नम्बर प्रदेशको सरकारको जस्तै कर्णाली प्रदेशले स्थानीय विपन्न गरिब दिनदुखीहरूको लागि त्यस्तो कुनै निर्णय गरेको छ तिलकजी?
कर्णाली प्रदेश सरकारको विपद व्यवस्थापन परिषदले पनि हरेक पालिकामा लकडाउनको अवधि बढेसँगै पालिकामा चाहिँ गरिब जुन भनेको मजदुरी गरेर बिहान बेलुकाको छाक गुजार्ने र राउटे कर्णालीको 11औं जिल्ला पनि भन्न चाहन्छु म, राउटे बस्ती छ सुर्खेतको भेरीगङ्गामा, राउटे बस्ती पनि पूर्णतया अहिले लकडाउनकै अवस्थामा छ र बाढी पीडितको बारेमा चाहिँ हामीले लेख्दै पनि आएका छौँ र जो मजदुरी गरेर खान बिहान बेलुकाको खानेकुराको जोहो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ प्रदेश सरकारले पालिकाबाट चाहिँ राहत दिने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ।
ओके ओके, डाक्टर अर्जुन कार्की, दुई प्रदेशको प्रदेश नम्बर 2 अर्को जनसङ्ख्या अलिक बढी, अलिकति गरिबी पनि, भौगोलिक हिसाबले सीमासँग जोडिएको अलिकति विपन्न भएको एउटा प्रदेश, अर्को कर्णाली अति धेरै विपन्न भएको भौगोलिक विकटता भएका दुई स्थानीय को आवाज सुन्यौँ हामीले। डाक्टर अर्जुन कार्कीले समग्रमा केन्द्रमा बसेर हेर्दाखेरि चाहिँ सङ्घीय सरकारले यस्तो विपद पर्दा अन्य मुलुकहरूले जति प्राथमिकताका साथ काम गर्छन् नि, त्यस्तो कस्तो पाउनुहुन्छ? जस्तो आजको दिनमा एउटा अहिले पनि ऱ्यापिड रेस्पोन्स टिम बनाउन सकेको छैन सरकारले आजसम्म, सङ्क्रमण देखिएको यतिका दिन हुँदाखेरि पनि अहिले पनि आम मानिसले घरमा पानी पाएका छैनन्। सरकारले घर बसिरहेछन् मान्छेले, हात धुनु पर्नेछ, हात धुने पानी छैन काठमाडौँको कति घरमा तपाईँ जानुभयो भने।
अहिले यतिखेर चाहिँ नि अहिले स्वास्थ्य मन्त्रालयको प्रवक्ताजी नै यहाँ हुनु भइरहेदेखि उहाँबाट नै अलिकति हामीले सुन्नु पाउँथ्यौँ। त्यसो भएको हुनाले अहिले हामीले प्रणालीभन्दा बाहिर बसेर हेर्दाखेरिको मात्रै कुरा गर्न सक्ने भयो। अब अहिले हामीले हेर्दाखेरि चाहिँ नि तिन चारवटा कुराहरू चाहिँ प्रमुख अवस्थामा रह्यो। एउटा कुरा चाहिँ के छ भनेदेखि यो महामारीलाई नियन्त्रण गर्नको लागि अलिकति पनि चाहिँ नि शङ्का हुने बित्तिकै सङ्क्रमित हो कि होइन भनेर त्यसको लागि जुन परीक्षण गर्नुपर्दछ त्यो परीक्षा चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ हामीले गर्न सक्दाखेरि सुरुकै अवस्थामा को मान्छे सङ्क्रमित छ अथवा छैन भन्ने कुराको टुङ्गो लाउन सकेको भएदेखि उसलाई चाहिँ एउटा आइसोलेसनमा राख्ने अथवा क्वारेन्टाइन जस्तै हो आइसोलेसन भनेको पनि, त्यसमा राखेर अरू मान्छेहरूलाई सङ्क्रमित अवस्था हुनुबाट चाहिँ हामीले जोगाउनको लागि त्यो ठुलो एउटा आधार र सहायक हुन्थ्यो। एउटा हामीले चाहिँ के भनेदेखि अब हाम्रो स्वास्थ्य सेवा प्रणालीको जुन क्षमता छ, अब देशमा एक ठाउँमा मात्रै त्यो परीक्षण हुने, त्यो भनेको राष्ट्रिय यो प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा के।
मलाई अर्को एउटा सोध्न मन लागेको नि डाक्टर साहब, यो पनि हिजोबाट बिपी धरानमा सुरु भयो, अरू क्षेत्रहरूमा विस्तार गर्ने उद्देश्य छ सरकारको, त्यो पनि अत्यन्तै धीमा गतिमा छ, त्यो एउटा पक्ष छँदैछ। अर्को मैले सोध्न खोजेको, यो बिचमा दुईजना मानिस, एकजनाको बुटवलमा र एकजनाको चितवनमा मृत्यु भयो, जसलाई कोरोनाको कारण भनेर भनियो, तर अन्तिममा कोरोनाको कारण होइन रहेछ। अब त यहाँ कोरोनाको कुरा छोडिदिनुहोस् कि खोकी लागेर ज्वरो आएर हस्पिटल गएको मान्छेले पनि ज्यान गुमाउने स्थिति आयो। यसलाई कसरी हेर्नु भएको छ? एउटा चिकित्सक जो छाती रोग विशेषज्ञ हुनुहुन्छ, फोक्सो रोग र सघन उपचार विज्ञ हुनुहुन्छ, हामीले त्यो सेवा दिन सक्यौँ? अझ गर्भावस्थामा बस्ने महिलाहरू, वृद्ध, अशक्त अथवा डक्टरसँग चाहिँ अलिकति जोखिममा अलिक गम्भीर प्रकृतिका रोगीहरूले डक्टरलाई भेट्न जाने, अस्पताल जान आउने, अरू उपचारहरू सहज छ अहिले?
अनि यस्तो अब तिन चारवटा कुराहरू छ यसमा पनि। नम्बर एक कुरा चाहिँ के छ भनेर भनेपछि अहिले एक किसिमको चाहिँ एउटा त्रासदीको पनि वातावरण भयो। अलिकति चाहिँ सशङ्कित हुनुपर्ने परिस्थिति कस्तो भयो भनेदेखि अब यो सामान्य रुगाखोकी र यो कोरोना भाइरसबाट हुने सङ्क्रमणबाट प्रकट हुने लक्षणहरू सुरुका अवस्थामा झन् झनै उस्तै उस्तै खालका चाहिँ हुने हुनाले मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्ने बित्तिकै यो चाहिँ कोरोना भाइरसकै सङ्क्रमण हो क्या रे भनेर अलिकति चाहिँ सकेमा त्यसलाई हेर्नै नपरोस्, झाँच्नै नपरोस्, छुनै नपरोस् भन्ने खालको पनि एउटा मनोविज्ञान पनि देखिएको छ। पत्र पत्रिकामा पनि त्यो आइरहेको छ। कतिपय ठाउँमा अस्पतालले ढोकाबाट नै भित्र छिर्न दिएन भन्ने सम्मका चाहिँ कुराहरू पनि रिपोर्टिङ भएका छन्। अब त्यो सत्य तथ्य के हो त्यहाँ चाहिँ अब तपाईँहरू पत्रकारहरूले नै अलिक खोजी गरेर चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्ने एउटा खाँचो छ। अब दोस्रो कुरो चाहिँ चाहे चाहिँ सङ्क्रमण लागेर होस्, कोरोना भाइरसबाट होस् अथवा अन्य तरिकाले होस्, त्यो आफ्नै त्रासदी राखेर मान्छेहरूले चाहिँ यो चाहिँ म चाहिँ यो हेर्दिनँ अथवा चाहिँ यस्तो गर्दिनँ भनेर भन्न चाहिँ नि हाम्रो आचार संहिताले दिने कुरो होइन।
हो।
एउटा पेसाधर्मिता भन्ने पक्ष छ। तर त्यसमा जोडेर के पनि भन्नुपर्छ भनेदेखि त्यो काम उनीहरूले राम्रो ढङ्गले गर्न सकुन् भन्नको लागि उनीहरूलाई चाहिँ नि आफ्नै व्यक्तिगत स्वास्थ्यको चाहिँ नि प्रतिरक्षा गर्नको लागि चाहिने सामग्री चाहिँ उनीहरूलाई चाहिँ नि त्यो उपलब्ध चाहिँ हुनु पर्यो। त्यो उपलब्ध चाहिँ नगर्ने अनि चाहिँ सङ्क्रमण भएको छ त्यो मान्छेहरू मृत्यु दर चाहिँ उल्लेखनीय नै छ। जस्तो अहिले इटलीमा चाहिँ झन्डै 50-55 जना चाहिँ चिकित्सकहरू नै उनीहरू बिरामीको स्याहार गर्दाखेरि सङ्क्रमण भएर उनीहरूकै मृत्यु वरण गरिसकेको एउटा अवस्था पनि छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ दुईवटा कुरालाई छुट्याएर हेर्नु पर्यो। नम्बर एक, डाक्टरले त्यसो भन्न पाउँदैन, जे बिरामी आए पनि उसले हेर्नुपर्छ र यो कोरोना भाइरसबाट पनि हुनसक्छ अथवा अन्य कुरा पनि हुनसक्छ भन्ने कुरालाई उसले त्यो दायरालाई अलिकति व्यापकतामै हेर्नु पर्यो, समग्रतामा नै हेर्नु पर्यो हगि। र त्यसको लागि चाहिँ उपयुक्त उपचारहरू चाहिँ नि दिनु पर्यो बेलैमा। तर साथसाथै त्यो चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले, नर्सहरूले त्यो बिरामीको स्याहार सुसार गर्ने क्रममा उनीहरू आफू चाहिँ सुरक्षित छन् है भन्ने कुराको प्रत्याभूति गर्नको लागि यो व्यक्तिगत सुरक्षा सामग्री चाहिँ नि त्यो चाहिँ उपलब्ध भएन भने उनीहरूले हिचकिचाउनु पर्ने, हिचकिचाउन सक्ने एउटा चाहिँ स्वाभाविक प्रतिक्रिया हुन जान्छ। नम्बर 2,
डाक्टर कार्की, हो, मलाई एउटा कुरा नि, यस्तो खालको महामारी र सङ्कट पर्दाखेरि सम्भवतः सरकारले देशमा रहेका विज्ञहरू, वरिष्ठ चिकित्सकहरूसँग बस्ने, छलफल गर्ने, यसलाई एग्रेसिभ रूपमा कसरी जानुपर्छ भन्ने गृह कार्यहरू कति धेरै सरकारले गर्यो? तपाईँ जस्ता विज्ञहरू अथवा अरू वरिष्ठ चिकित्सकहरूले यो मामलामा आफ्नो विचार विमर्श अथवा एक्सपर्टिजहरू सेयर गर्ने स्थिति कस्तो छ? ओभरअल सरकारको त्यो यो महामारीलाई जुन रूपमा दृष्टिकोण बनाएर कदम चाल्नुपर्ने थियो, त्यसलाई तपाईँले अलिकति क्रिटिकली रिभ्यू गर्नु पर्यो, त्यसमा टिप्पणी गर्नु पर्यो भने कसरी गर्नुहुन्छ पोइन्टमा?
यसमा दुईटा कुरा छ। एउटा चाहिँ त्यो अलिअलि छलफल हुँदै नभएको होइन, तर यो छिटफुट रूपमा भएको छ। निरन्तर रूपमा र घनीभूत रूपमा चाहिँ हुने खालको चाहिँ परिस्थिति जसमा म आफू संलग्न भएको दृष्टिकोणले चाहिँ त्यो अवस्थामा मैले पाएको छैन होइन। केही साथीहरू जो चाहिँ समितिमा, औपचारिक समितिहरूमै हुनुहुन्छ, त्यहाँ पनि उठाइएको कुराहरू, उठाइएका चाहिँ सुझावहरू, प्रस्तुत गरेका सुझावहरूलाई जुन सहजताका साथ ग्रहण गर्नुपर्ने र त्यो ग्रहण गरिसके पछाडि त्यसलाई व्यवहारिक कार्यान्वयनमा लैजानु पर्ने जुन हुनुपर्ने, जुन तत्परता हुनुपर्ने थियो, त्यो तत्परता चाहिँ नभएको कुरा उठायो, अब सुनिन्छ अनि त्यस पछाडि चाहिँ केही पनि हुँदैन भन्ने खालका टिप्पणी र अनुभवहरू चाहिँ मैले व्यक्त भएका मैले सुनेको छु। त्यसकारण त्यो आवश्यकता हो। जस्तो भनौँ न, डोनाल्ड ट्रम्प अमेरिकाको त्यत्रो शक्तिशाली राष्ट्र प्रमुख, उसले चाहिँ प्रेस ब्रिफिङ गर्दाखेरि उसका चाहिँ दुईजना चाहिँ एकदमै वरिष्ठ विज्ञहरू सँगसँगै राखेर चाहिँ उसले ब्रिफिङ गर्छ है, राष्ट्र प्रमुखले, कार्यकारी प्रमुख भनौँ न। अब हाम्रोमा त अलिकति राष्ट्र प्रमुख र कार्यकारी प्रमुख अलिक छुट्टै भएको हुनाले गर्दाखेरि त्यहाँ ठ्याक्कै कुरो नमिल्ला। मैले भन्न खोजेको के भने त्यसले चाहिँ के सङ्केत गर्यो भने विज्ञहरूको टोलीले गृह कार्यहरू गरेका छन्, त्यसका वैज्ञानिक विश्लेषणहरू गरेका छन्, तथ्यहरूलाई चाहिँ कोट्याएका छन् र मुलुकले चाहिँ लिनुपर्ने कदमहरू चाहिँ यस्तो हो भनेर चाहिँ सुझाएका छन्।
हजुर।
र त्यो सुझाएको बारेमा एउटा साङ्केतिक रूपमै भए पनि र उनीहरूको चाहिँ केही प्रश्नहरू आयो भनेदेखि विज्ञहरूले नै जवाफ दिन सक्ने खालको परिवेशमा उनीहरूले त्यस्तो गरेका छन्। त्यसो भएको हुनाले अमेरिकाले जे जे गर्यो हामीले पनि त्यही गर्नुपर्छ भन्ने कुरा त भएन, तर हामी कहाँ चाहिँ नि
ठिक।
ठिक छ,
यो अलिकति जति हुनुपर्ने भएको जस्तो देखिँदैन।
ओके ओके, भूषिताजी आउँदै हुनुहुन्छ हाम्रो प्रोग्रामको अन्त्यमा बिट मार्नको लागि। आज हामीले अलिकति ढिलो सुरु गऱ्यौँ, तर ठिक छ। दिपेन्द्रजी, तपाईँलाई के लाग्छ, एउटा वरिष्ठ चिकित्सकले सङ्घीय सरकारको पछिल्लो यो कोरोनाको महामारी अथवा यो भएको अवस्थामा गर्नुपर्ने कामका बारेमा टिप्पणी गर्दै गर्दाखेरि तपाईँहरूको माथिको तहसँग हुनुपर्ने समन्वय अथवा तपाईँले केही गरेका अपेक्षाहरू कार्य सञ्चालनमा के कस्तो पाउनु भएको छ, कति कति प्रोएक्टिभ पाउनु भएको छ सरकारलाई यो मामलामा?
होइन, केही मलाई लाग्छ कि जुन हिसाबले हाम्रो प्रिपरेसन हुनुपर्थ्यो त्यो प्रिपरेसन नपुगेकै हो जस्तो मलाई लाग्छ। जसको मैले दुई तिनवटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा त जसरी इन्टरनेसनल फ्लाइटहरू ढिलो गरी बन्द गरियो, त्यो आफैमा खतराको एउटा सङ्केत थियो। सायद त्यो चैत 4 गतेको कतार एयरवेज नआएको भए हामी यो प्रदेशमा त्यति आत्तिनुपर्ने अवस्था हुँदैन थियो होला। त्यस कारणले एउटा त्यो कुरा। अर्को जुन पिपिई, जुन व्यक्तिगत सुरक्षाका सामग्रीहरू ल्याउन पनि हामीले ढिलो गऱ्यौँ। तेस्रो कुरा चाहिँ टेस्टको, अब हरेक टेस्ट काठमाडौँ नै पठाउनु पर्ने, अन्य ठाउँमा हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि कहीँ न कहीँ हामी चाहिँ पूर्ण रूपेण त्यसलाई हल्का रूपमा लियौँ कि जुन तयारी हुनुपर्थ्यो एकदम रेपिड टास्क फोर्स बनाएर त्यो हिसाबले बढ्न सकेनौँ। पछिल्लो चरणमा अलि तातिएका छौँ, त्यो चाहिँ सकारात्मक हो। तर इनिसियल फेजमा हामीले केयरलेस गरेकै हो जस्तो मलाई लाग्छ।
ओके, यो बिचमा मलाई तपाईँहरू सबैलाई काम लाग्न सक्छ केही, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, tough talk with Dilbhushan Pathak Facebook लाइभमा छौँ, त्यहाँ केही प्रतिक्रियाहरू पाएको छु मैले। डाक्टर चन्दा कार्कीले भाइबरबाट एउटा मेसेज पठाउनु भएको छ, छिटोभन्दा छिटो प्रिभेन्टिभ एस्पेक्ट सुझावहरू अत्यन्त जरुरी छ, प्रिभेन्सनले नै राष्ट्रलाई सबैलाई बचाउँछ भनेर भन्नुभएको छ। त्यस्तै मनोज केडियाले फेसबुकमा चाहिँ corona virus human to human transfer हुन्छ, के घरपालुवा जनावरहरू चाहिँ सुरक्षित छन्, घरभित्र हामी कति सुरक्षित छौँ, घरमा अपनाउने सुरक्षित उपायहरू के के हुन् भनेर भनेका छन्। म डाक्टर साहबसँग पछि सोध्छु, जाँदा जाँदै तपाईँले केही टिप्स दिनुहुन्छ कि भनेर। फेसबुक लाइभमा मदन पाठकले भन्नुभएको छ, प्राइभेट हस्पिटलले यस्तो सङ्कटको बेलामा देखाएको व्यवहारबारे राज्यले के गर्दैछ भनेर भन्नुभएको छ। दिपेन्द्रजीले थप्नुहोला, तपाईँको प्रदेशमा निजी अस्पतालहरूले कति सपोर्टिभ भूमिका खेलेका छन् भनेर। त्यस सोनामले कर्णाली सरकारले क्वारेन्टिन र स्पेसल वार्डको व्यवस्थापन गरेको छ, तर इन्डियाबाट फर्किएका व्यक्तिहरूलाई किन क्वारेन्टिनमा आवश्यक जानकारी नै छैन बस्ने बारे भनेर सोध्नु भएको छ। रमेश गेवालीले परीक्षणको दायरा र सोको विकेन्द्रीकरण पनि अत्यन्तै दयनीय देखियो भनेर भन्नुभएको छ। अनि खुमलालले ठुलो सङ्ख्यामा एग्रेसिभ रूपमा परीक्षण गर्नुपर्छ भनेर केही प्रतिक्रियाहरू पठाउनु भएको छ। म मेरा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि भूषिताजी हामीलाई जोइन गरिसक्नु भएको छ। उहाँले हामीलाई अन्त्यमा केही वसन्त ऋतुको बारेमा, अहिलेका ऋतुका बारेमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका कविताहरू वाचन गर्ने भन्नुभएको छ हामीलाई। हामी उहाँलाई केही समय पर्खिन्छौँ, उहाँले छन्द कविता लिएर आउनु भएको छ। त्योभन्दा पहिले म फेरि एकपटक तिलकजीकोमा जान्छु, कर्णाली प्रदेशतिर। तिलकजी, तपाईँले त्यहाँ बसेर पछिल्लो पटक थप केही अहिलेको स्थिति अब्जर्भ गर्दै गर्दाखेरि यो लकडाउन अरू लम्बियो भने अथवा यो व्यथिति लम्बिरहँदाखेरि त्यसले कर्णालीका आम मानिसको जनजीवनमा कस्तो असर पर्छ होला अथवा त्यसका लागि सरकार कति तयारी अवस्थामा छ?
पक्कै पनि अहिले कर्णाली प्रदेशका 10 जिल्लामा गरी जम्मा 523 जनालाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ भने त्यसै गरी 292 को हाराहारीमा होम क्वारेन्टाइनमा राखिएको छ। र जुन लकडाउनको अवधि 8 दिन पुग्यो, 7 दिनसम्म त मजदुर वर्गले आफूसँग स्टक रहेको खानेकुराहरू खानुभयो होला। त्यो 8 दिन पुगे थप भएसँगै उहाँहरूमा चाहिँ एक खालको चिन्ता हामी देख्न सक्छौँ। अब सरकारले केही गरिदियो भने हातमुख जोड्न सकिन्छ, नत्र सकिँदैन भन्ने छ। बाढी पीडितको समस्या त्यस्तै छ भने राउटे बस्तीको समस्या पनि त्यस्तै छ। यति मात्र नभएर यहाँनिर चाहिँ के चाहिँ भयो भने सबभन्दा ठुलो कमजोरी प्रदेश सरकारले चाहिँ रातारात जुन गाडीमा मान्छे पठायो, यसले गर्दा चाहिँ प्रदेश राजधानी र अन्य जिल्लाका मान्छेहरूमा पनि एक खालको त्रास चाहिँ उत्पन्न भएको छ।
मन्त्रीकै भनेको प्रत्यक्ष निगरानीमा त्यसरी जुन बाहिरबाट आएका मान्छे, विदेशबाट आएका मान्छे, भारतबाट आएका मान्छेलाई प्रदेश राजधानीमा बनेको क्वारेन्टाइनमा नराखिकन जिल्ला पठाउनाले थप चाहिँ सङ्क्रमण फैलिने हो कि भन्ने त्रास जनजीवनमा छ भने, अर्को कुरा जुन चिकित्सकको लागि आवश्यक यो पिपिआई लगायत यो व्यक्तिगत सुरक्षा सामग्री छन्, यिनको अभावले पनि अलिकति समस्या सिर्जना भएको छ। प्रदेश राजधानी सुर्खेतमा पनि केही दिन अगाडि यहीँका डाक्टरको चाहिँ प्रत्यक्ष निगरानीमा उहाँहरूकै प्रयत्नमा चाहिँ यहाँनिरै यो सुरक्षा सामग्री उत्पादन गरिएको छ। यसले गर्दा चाहिँ हामी अलिकति प्रदेश सरकार चाहिँ ढिलो भएको हो कि भन्ने छ।
ठिक छ तिलकजी, मैले मेरा दर्शक ठिक छ, मैले मेरा दर्शकलाई अलिकति स्पष्ट पार्नुपर्छ होला कि तिलकजीले आफ्नो प्रदेशमा आउनेहरूलाई सदरमुकामको क्वारेन्टिनमा नराखिकन पठाइयो भन्दाखेरि सदरमुकाममै राख्नुपर्छ भन्ने गलत सन्देश जान सक्छ। कर्णालीको प्रदेश चाहिँ सुर्खेत, राजधानी सुर्खेतमा छ र माथिका जिल्लाहरूमा जाँदाखेरि सुर्खेत भएर जानुपर्ने अवस्था आउँछ र सुर्खेत भएर जाने मान्छेहरूलाई पनि त्यहीँको क्वारेन्टिनमा नराखेर माथिका जिल्लामा किन पठाइयो भन्ने प्रश्न थियो तिलकजीको। म अब 2 नम्बर प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाजीलाई सोध्न चाहेँ कि दिपेन्द्रजी, तपाईँको पछिल्ला चुनौतीहरू केही छन् प्रदेशमा यो महामारी नियन्त्रण अथवा यो रोकथामका बारेमा तपाईँहरूले भोग्दै आएको जो सङ्घीय सरकारसँग केही अपेक्षा गर्नुहुन्छ अथवा आम मानिस सर्वसाधारणसँग अपेक्षा गर्नुहुन्छ, तपाईँले केही सन्देश पनि दिन पाउनुहुन्छ यो पटक?
पिपिई खास गरेर जुन सुरक्षाका डक्टरहरूको लागि, त्यस्तै एम्बुलेन्स ड्राइभरको लागि, त्यस्तै चाहिँ जुन चिकित्सा क्षेत्रमा हस्पिटल सरसफाइ गर्ने टिमहरूलाई जुन उनीहरूको सुरक्षाको लागि जुन सामग्रीहरू छ त्यो एकदमै अपुग अवस्थामा छ। त्यस कारण त्यसमा चाहिँ अब चाइनाबाट प्लेन आएको सुन्छौँ हामीले, आज केही सामग्रीहरू पठाइएको अवस्था भन्ने आएको छ। त्यसले कति हामीलाई धान्छ, कति, किन भन्दाखेरि तपाईँको त्यसले एकचोटि लगाएर त्यो टेस्ट सेस्ट गरिसके त्यो फेरि फाल्नुपर्ने हुन्छ। त्यस कारणले एउटा
तपाईँहरूलाई केही सूचना छ? तपाईँहरूलाई सूचना छ यति सामान पठाइयो यो दिन आइपुग्छ भन्ने केही जानकारी छ?
अनि त्यहाँबाट गाडीमा आज चाहिँ ल्यान्ड रुटबाट सूचना छ हामीलाई, बिहान मुख्यमन्त्रीजीलाई उप प्रधानमन्त्रीजीले फोन गर्नुभएको थियो, 1000 मोटामोटी पिपीको आउँदैछ प्याकेट। त्यस्तै चाहिँ तपाईँको टेस्टको लागि एउटा मेसिन हुन्छ, त्यो पनि भोलि आइपुग्ने भनेको छ। त्यो सूचनाहरू हामीलाई आइराखेको छ सङ्घीय सरकारबाट। तर तपाईँले अघि भने जस्तै हामीलाई केही प्राइभेट हस्पिटलहरू जुन जति यहाँ कोअपरेट गर्नुपर्ने त्यो भर्ना लिन नमान्ने अलिकति अप्ठ्यारो गरेको अवस्था छ। त्यसलाई हामीले प्राइभेट हस्पिटलहरूलाई पनि यो बेलामा कसरी एकाउन्टेबल बनाउने भनेर त्यो विषयमा हामीले वर्कआउट गरिरहेछौँ। र त्यसको साथसाथै खास गरेर सबैभन्दा राम्रो पक्ष, फेरि त्यसमा केही राम्रो पक्ष पनि छ, जस्तै स्थानीय सरकारहरूले पनि यहाँ आफ्नो क्वारेन्टाइन बनाउने, त्यसपछि हस्पिटलहरूलाई व्यवस्थित गर्ने, जस्तै चन्द्रिकापुरमा गरेको अवस्था छ। त्यही भएर केही स्थानीय पालिकाहरूले पनि केही राम्रा उदाहरणहरू पनि गरेको अवस्था चाहिँ छ।
ओके ओके, डाक्टर अर्जुन कार्की, तपाईँ केही थप्न चाहनुहुन्छ जाँदै गर्दाखेरि यो सरकारलाई केही थप सन्देश दिन चाहनुहुन्छ? एउटा स्कलर, एउटा अध्ययनशील वरिष्ठ चिकित्सक भएको हिसाबले ग्लोबल ट्रेन्डहरू हेर्दै गर्दाखेरि राज्यले अझै पनि अपनाउनु पर्ने विधिहरू अथवा प्रयासहरू यहाँनिर कमजोरी छ, यी राम्रा पक्षहरू छन्, यसलाई निरन्तरता दिउँ भन्ने केही सन्देश। र अर्को दोस्रो सन्देश चाहिँ आम नागरिक, आम मानिसलाई भन्नु परेको छ कि घरमा बस्न किन जरुरी छ, म किन घरमा बसेर यो सो चलाइरहेको छु, तपाईँहरू घरबाट किन कुरा गरिरहनु भएको छ, सडकमा निस्किन र अरू मान्छेसँग हिमचिम गर्न किन खतरा छ भन्ने पनि बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई। एउटा वरिष्ठ चिकित्सकको हिसाबले त्यो सन्देश पनि जाओस्।
अघि दिपेन्द्रजीले एउटा बहुत मार्मिक कुरा गर्नुभयो कि मतलब यो हाम्रो अलिक तत्परता, अलिक चाहिँ हाम्रो एउटा उखान पनि छ नेपालीमा, जब पर्यो राति अनि बुढी ताती भन्ने पनि एउटा चाहिँ उखान पनि छ।
तर यहाँ त बुढी तातेकै छैन रात परिसक्दाखेरि डाक्टर साहब,
जबसम्म चाहिँ यो महामारी
बिहान भइसक्यो बुढी तातेकै छैन।
चिनमा मात्रै सीमित थियो, चिनमा मात्रै सीमित हुँदाखेरि चाहिँ होइन यो चिनको समस्या हो, चिनले खासा यत्रो ठुल्ठुला हिमालहरू छन् यहाँ आइपुग्दैन होला भन्ने ढङ्गले त्यसलाई अलिक हल्का ढङ्गले चाहिँ लिएको जस्तो देखिन्छ होइन।
हजुर
जब चाहिँ युरोपमा चाहिँ विस्फोट भयो र अमेरिकामा विस्फोट हुने खालको सङ्केत देखिए पछाडि यहाँ चाहिँ हाम्रो तात्ने प्रक्रिया चाहिँ त्यहाँबाट सुरु भयो। त्यस यता नेपाल सरकारले जुन खालको प्रयत्न गरिराखेको छ, यो सामग्रीहरू झिकाउने, यो लकडाउनका कुराहरू, अन्य कुराहरूमा चाहिँ त्यो चाहिँ एकदमै सराहनीय र त्यो एकदमै सकारात्मक कुरा नै हो। त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। तर अघि भनिएको जस्तै चाहिँ नि यो हामीले परीक्षण जुन व्यापकतामा हामीले गर्नु पर्थ्यो त्यो सकेनौँ। हाम्रो स्वास्थ्य सेवा प्रणालीको क्षमता रहेन रहेछ र त्यसको लागि जुन दूरदर्शिता पहिलेदेखि नै गर्नु पर्थ्यो, अहिले आज आएर चाहिँ ल ठाउँ ठाउँमै परीक्षण गर्छु भन्दाखेरि त्यति सजिलो कुरो होइन।
हो
त्यो मान्छेले चाहिँ सिक्न पर्यो, जान्न पर्यो, उपकरणहरू हुनु पर्यो, त्यसको चाहिँ एउटा सेफ्टी लेभललाई चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यस कारण राजनीतिक रूपमा चाहिँ ल हामीले फलान फलान ठाउँमा चाहिँ गऱ्यौँ भनेर जनतालाई आश्वस्त पार्ने सेन्समा चाहिँ त्यो काम लाग्ने कुरा होला हगि, तर प्राविधिक रूपले हेर्दाखेरि त्यति सजिलो छैन।
हो
यसमा चाहिँ धेरै परिश्रम गर्नुपर्ने बाँकी छ, नम्बर 1।
हो
नम्बर 2 कुरा मैले के भन्नुपर्छ भनेदेखि यो पिपिई भनेर जुन भनिन्छ, यो पिपिई भनेको चाहिँ एउटा मात्रै कुरो होइन।
हजुर
जस्तो कतिपय अवस्थामा हामीले चाहिँ एउटा मास्क मात्रै लाएर चाहिँ हामीले काम गर्दाखेरि सुरक्षित हुने अवस्था हुन्छ। कुनै कुनै यस्तो अवस्था छ जहाँ चाहिँ मास्क पनि लाउनु पर्यो, यो गगल्स पनि लाउनु पर्यो, ताकि आँखापट्टि चाहिँ छिटा छिटा नजाओस्, नाकबाट पनि नजाओस्।
बिल्कुल बिल्कुल।
अब कतिपय बेलामा चाहिँ यो सिँगै यो गाउन लगाएको जस्तो सबै टोपीदेखि लिएर यहाँ तलसम्म लाउनुपर्छ। त्यसकारण अहिले एउटा भ्रम के छ भनेदेखि हाम्रो चिकित्सा स्वास्थ्य कर्मीहरूलाई नै पनि अब पिपिई छैन मैले कसरी बिरामी हेर्ने भन्ने छ। त्यो चाहिँ अलिकति त्यसमा हामीले भ्रम निवारण गर्नुपर्ने एउटा आवश्यकता छ।
ओके,
यसमा नेपाल सरकारले आफ्नो स्वास्थ्य मन्त्रालयले यो कुरा अझ प्रष्ट छ, किनभने डब्लुएचओको गाइडलाइन छ, त्यो गाइडलाइनलाई चाहिँ सबैलाई पढ्नु पनि भन्न पर्यो, उनीहरूले पनि त्यसको आधारमा चाहिँ निर्देशनहरू चाहिँ स्पष्ट ढङ्गले निर्देशन दिन सक्नु पर्यो है।
ठिक छ।
त्यसले गर्यो भने मात्रै जुन ठाउँमा प्रयोग गर्न पर्ने हो त्यो ठाउँमा हामी प्रयोग गर्न पाउँछौँ। जथाभावी प्रयोग गऱ्यो भनेदेखि यो चाहिँ अहिले सप्लाई गरेको छ निश्चित रूपमा, त्यसको पनि दुरुपयोग हुन्छ र चाहिने बेलामा चाहिँ हामीले फेरि अभावको स्थितिमा चाहिँ हामी पुग्न सक्छौँ। त्यस कारण दोस्रो कुरा मैले यो भन्नुपर्छ। तेस्रो कुरो चाहिँ नि तपाईँले सोध्नुभएको यो चाहिँ नि यो कोरोनाबाट उत्पन्न हुने जुन खालको चाहिँ रोग हो, यो चाहिँ नि मूलत यो अन्य तरिकाले होइन, यो नाकबाट अथवा मुखबाट हामीले हाच्छिउँ गर्दाखेरि अथवा खोक्दाखेरि जुन छिर्काहरू निस्कन्छ, एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको अगाडि सामु पर्नुभयो भनेदेखि, नजिक पर्नुभयो भनेदेखि त्यहाँबाट एउटा मान्छेबाट अर्को मान्छेलाई तुरुन्तै चाहिँ सङ्क्रमण हुने जोखिम चाहिँ बढेर जान्छ। त्यसकारण नै हामीले कम्तीमा चाहिँ तपाईँले 6 फिटभन्दा वरतिर नआउनुहोस् है एउटा मान्छे र अर्को मान्छेको बिचमा भनेर अहिले हामीले भनिराखेको कुरा हो, होइन। दोस्रो कुरा, अब कुनै मान्छेले हाच्छिउँ गर्दाखेरि त्यहाँ मान्छे नभए पनि कुनै सतहमा चाहिँ त्यसको हाच्छिउँका चाहिँ छिर्काहरू परेका छन् भने, जस्तो टेबल हुनसक्छ अथवा चाहिँ कुनै भित्ता हुनसक्छ अथवा कुनै चाहिँ चिजबिजहरू हुनसक्छ। अब तपाईँले गर्मीको बेला छ, एकछिनमा चाहिँ त्यो पानीको भाग त उडेर जान्छ बाफ भएर, यसो हेर्दाखेरि त्यहाँ केही पनि नभएको जस्तो सुरक्षित नै होला जस्तो देखिन्छ, तर भाइरसहरू त्यहाँ चाहिँ बसिराखेका हुन्छ।
ओके।
त्यसो भएको हुनाले गर्दाखेरि त्यसमा छोएर हामीले चाहिँ साबुन पानीले नधोइकन अथवा सेनिटाइजरको उपयुक्त प्रयोग नगरिकन हामीले यो नाक मुख आँखातिर चाहिँ हामीले हात लग्यौँ भने त्यहाँबाट भाइरस चाहिँ हामीमा सङ्क्रमित हुने एउटा ठुलो डर छ, नम्बर 1। नम्बर 2 कुरा चाहिँ ल कुनै मान्छेले खोकिराखेको देख्यो भने, हाच्छिउँ गरिराखेको देख्यो भने त होइन यो मान्छेले हाच्छिउँ गरिराखेको छ, खोकिराखेको छ, म यसको नजिकमा पुग्नु भएन, म अलिकति 6 7 8 10 फिट नै पर बस्नु पऱ्यो भनेर तपाईँले भन्न सक्नुहोला। तर यहाँ एउटा अर्को खतरा के छ भनेदेखि लक्षण देखा नपरिकन पनि कुनै मान्छे सङ्क्रमित भइसक्यो तर उसमा लक्षण चाहिँ नि अहिलेसम्म देखा परेको छैन। त्यस कारण अरूले हेर्दाखेरि र त्यो व्यक्तिले नै विचार गर्दाखेरि मलाई त कोरोना भाइरस छैन होला भन्ने जस्तो लाग्न सक्छ, तर उसमा सङ्क्रमित भइसकेको हुनाले उसले भाइरस चाहिँ पठाउन चाहिँ थालिसकेको हुन्छ वरपर। त्यसो भएको हुनाले गर्दाखेरि यो हुलमुलमा जाँदाखेरि कोसँग छ कोसँग छैन हामीले थाहा पाउँदैनौँ। यो भुसको आगो भएर चाहिँ भित्रभित्र सल्किरहेको अवस्थामा अहिले एउटै मात्र चाहिँ हामीसँग उपाय भनेको एउटा शङ्का लाग्ने बित्तिकै भट्टाभट परीक्षण गर्ने, त्यो परीक्षण भएको मान्छेको छेउछाउमा भएको मान्छेहरू उसको सम्पर्कमा आएको मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने र उसको पनि चाहिँ त्यहाँ लक्षण देखियो भने उसको पनि चाहिँ परीक्षण गर्ने र हुलमुलमा जाँदै नजाने, आफ्नो अनावश्यक काममा एकदमै अत्यावश्यक काम पऱ्यो भने सतर्कता अपनाएर चाहिँ सुट्ट गएर केही काम भ्याएर आइहाल्नु पऱ्यो। जस्तो तरकारी किन्न पर्ला, कसैको चाहिँ खानेकुरा सिद्धिएला, त्यस्तो बेलामा जाने कुरा अलग भयो। नत्र भने हुलमुलमा बहादुरी देखाउने बेला होइन। यो विस्फोट भएपछि हाम्रो स्वास्थ्य सेवा प्रणालीले पनि थेक्न सक्दैन, हाम्रो राज्य प्रणालीले पनि थेक्न सक्दैन। त्यसबाट निस्कने चाहिँ परिणामहरूलाई हामीले व्यवस्थापन गर्न सक्ने अवस्था छैन।
ठिक छ,
त्यसो भएको हुनाले हाम्रो एउटै मात्र मुख्य मन्त्र भनेकै रोकथाममै हामीले चाहिँ ध्यान दिनु जरुरी छ। त्यो रोकथामको लागि सबभन्दा महत्त्वपूर्ण पाटो भनेकै यो चाहिँ सम्भावित सङ्क्रमित मान्छेहरूको छेउमा पुग्दै नपुग्ने कायदा चाहिँ हामीले गर्नुपर्छ।
हुन्छ। अथवा यसलाई समअप गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने यो लकडाउनलाई सामान्य हेलचेक्राइको रूपमा नलिउँ, यसमा अर्थ छ तपाईँलाई घर बस्नु भनेकोमा, र तपाईँ हामी जति घर बस्छौँ यो रोगबाट पार पाउँछौँ, होइन डाक्टर साहब? ओके,
होइन, रोगबाट पार पाउनको लागि यो धेरै ठुलो यसले सहयोग गर्छ। अहिले दुःख भयो, कष्ट भयो, सरकारले चाहिँ हामीमाथि जबरजस्ती चाहिँ लाद्यो, हाम्रो मानव अधिकार हनन भयो, हामीलाई चाहिँ दुःख पायौँ भन्ने खालका चाहिँ यो मसिना कुराहरूबाट चाहिँ धेरै उत्तेजित भएर र भावुक भएर हामीले बटारिन थाल्यौँ भने त्यसबाट चाहिँ त्यो नहुँदाखेरिको परिस्थिति चाहिँ झन् धेरै चर्को मूल्य तिर्नुपर्ने भएको हुनाले त्यसमा हामी सबैले धैर्य धारण गरौँ र बुद्धिमत्ता प्रदर्शन गरौँ, कर्तव्य पालन गरौँ।
ठिक छ, समस्या ठिक छ, ठिक छ। अब यो अहिलेको संवाद चाहिँ अब यो कोरोनाको भय थियो, यसलाई कसरी हामी चिर्छौँ, प्रदेशहरूमा के थियो, कस्तो भइरहेछ, डाक्टर साहबको केही ज्ञान पनि हामीले पायौँ अथवा त्यसका सावधानीहरू, सरकारको बारेमा टिप्पणी छलफल गऱ्यौँ। अब प्रोग्रामको अन्त्यमा म अक्सर यो संवाद सकिएपछि अलिकति साङ्गीतिक रूपमा अलिकति मिठासपूर्ण तरिकाले अन्त्य गर्न चाहन्छु। हिजो एक घराना सङ्गीतकर्मीहरूले सङ्गीत प्रस्तुत गरे, अघिल्लो दिन आनी छोइङजीले केही गीतहरू गाउनुभएको थियो। आज कविता लेख्न, कविता वाचन गर्न रुचाउने लेखक भूषिता वशिष्ठ हुनुहुन्छ, हामीलाई जोइन गर्नुभएको छ र उहाँले लक्ष्मीप्रसाद देवकोटाका छन्द कविताहरू बडो मिठोसँगले गाउनुहुन्छ। भूषिताजी, तपाईँलाई स्वागत गर्छु म। के लिएर आउनु भएको छ, के सन्दर्भमा, ल भन्नुहोस्।
Thank you Dilbhushanji. अब जस्तै अब कोरोना भाइरसको महामारी छ, त्रासदी छ, त्यो त सबैलाई थाहा भयो कि कुरा भयो। तर हरेक विषम परिस्थितिमा एउटा त्यो चाँदनीको घेरो हुन्छ भने जस्तो हुन्छ नि। यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि अहिले संयोगले वसन्त ऋतु छ, जताततै वसन्तको सौन्दर्यले पृथ्वी आदीप्त छ र सौभाग्यवश नै भन्छु म चाहिँ, सौभाग्यवश हामीलाई छुट्टी मिलेको छ, सबै थोकबाट एक प्रकारले निवृत्त भएर प्रकृतिको सौन्दर्यमा आनन्द लिएर विश्राम गर्ने हामीलाई अजीब क्षण पनि जुटेको छ। र यो क्षणमा चाहिँ मैले चाहिँ कविताहरू पढिरहेको थिएँ लक्ष्मीप्रसाद देवकोटाको, अनि त्यहाँ के भनिएको छ भन्दाखेरि जिन्दगीको सबैभन्दा शिखर अनुभूति, सबैभन्दा आनन्द, शान्ति, विभूतिको क्षण भनेकै आफैमा एक्लै बसेर रम्नु, प्रकृतिको स्वाद लिनु, त्यसलाई नै हामीले शिखर अनुभूति मानेका छौँ। सो म चाहिँ आज लक्ष्मीप्रसाद देवकोटाले मालिनी छन्दमा लेख्नु भएको एउटा कविता छ शाकुन्तल महाकाव्यबाट, पहिले त्यो गाउँछु अनि अर्को चाहिँ एउटा भुजङ्ग प्रयात छन्दमा अर्को कविता छ, त्यो दुईटा कविता गाउँछु।
बिल्कुल, अबको समय तपाईँको।
Thank you Dilbhushan दाई। यो कवितामा चाहिँ मैले के व्यक्त गरिएको छ भन्दाखेरि एउटा मान्छे एक्लै आह्लादित आनन्दित भएर कुनै वनको सुदूर कुनामा गएर ऊ आफैमा विचरण गर्छ, ऊ आफैमा रमण गर्छ, त्यसको कविता हो यो। लेखनाथ लक्ष्मीप्रसाद देवकोटाको कविता हो, मालिनी छन्द। मधुकर महिषीले पंख कुजा फिजारी, मधुमय वन डुल्दा फूल राम्रा निहारी, अब सब घर जाओ एक्लो बस्छु म पाई, सुखमय वन राम्रो शान्तिको झैँ रजाई, मुनिवरहरू बस्ने यो हरियो निवास, मधुर कुसुम फुल्ने स्वर्गको भावना छ। सुन न कति सुरिला बोल्दछन् वृक्षमाथि, रंग बिरंग फुलेका चारु शाखा सगाती। सुखमय दिल जो जो बोल्न सक्दैन बोला, पुलकित तरु बोल्छन् निड पाली अमोल। लह लह हरियोमा जिन्दगी झुल्छ रङ्गी, समर रहित मिठा शान्तिका भाव भङ्गी। यो एउटा कविता भयो लक्ष्मीप्रसाद देवकोटाको।
सुन्दर।
दिलभूषण दाई, अब अर्को कविता चाहिँ मेरो बुवाले नै लेख्नु भएको कविता हो, तर म यो कविता अहिले किन गाउन गइरहेको छु भन्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि जिन्दगीमा जहिले पनि पूर्णिमा होस्, जहिले पनि फुल फुलिरहेको होस्, उद्यानमा जहिले पनि वसन्त ऋतु आइरहेको होस् जस्तो लाग्छ। तर जिन्दगीको ऋत एक प्रकारले त्यो समय चक्रमा चलिरहन्छ नि। यो कविताले चाहिँ के भन्छ भन्दाखेरि औँसी पनि आउँछ, पूर्णिमा पनि आउँछ, तर सबै मौसममा, सबै याममा, सबै चन्द्रमाको हरेक कलामा प्रफुल्लित भएर, आनन्दित भएर, जिन्दगीप्रति गहिरो अहोभाव राखेर बाँच्नु सिक्नु नै मान्छेको धर्म हो। सो मेरो नेक्स्ट कविता फुल, जिन्दगी र जुन, यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ। सधैँ जुन आकाशमा मस्किँदैन, सधैँ बागमा फुल मुस्काउँदैन, कुनै याममा जुनले लुक्नु पर्छ र उद्यानमा फुलले सुक्नु पर्छ। कतै जिन्दगी वैलिने फुल जस्तै, कतै सम्झँदा जिन्दगी जुन जस्तै, यहाँ फुल झैँ जिन्दगी झर्छ भोलि, रौसीसँगै जुन झैँ मर्छ भोलि। सधैँ बाँचिने होइन यो जिन्दगानी, सधैँ रङ्गिने होइन हाम्रो जवानी। त्यसैले तिमी फुल झैँ मुस्कुराऊ, तिमी जुन हौ जुन झैँ झिलमिलाऊ। उज्यालो सफा जुनमा दाग हुन्छ र काँडा सँगै फुलमा राग हुन्छ। सधैँ जिन्दगी जुनको दाग होइन र साथै सधैँ फुलको राग होइन। बगैँचा बसन्ती सधैँ पाइँदैन, सधैँ पूर्णिमाको प्रभा पाइँदैन। उज्यालो सधैँ सृष्टिमा पाइँदैन, अँध्यारो नभई त्यो बिहानी हुँदैन। झरौँ फुल झैँ झर्नु पर्दा फुलेर, मरौँ जुन झैँ मर्नु पर्दा खुलेर। यहाँ जिन्दगीको यही हो कहानी, र नै फुल वा जुन हो जिन्दगानी। धन्यवाद।
अति सुन्दर, अति सुन्दर। म देखिरहेको थिएँ आजका अतिथिहरू डाक्टर अर्जुन, दिपेन्द्रजी, मेरा धेरै दर्शकहरू नतमस्तक भएर तपाईँको आवाज सुन्नुभयो। बडो भावपूर्ण थियो यो तपाईँको वाचन भन्दा अगाडि पछाडि तपाईँले बोलिरहेको कुरामा पनि त्यति धेरै जीवनको दर्शन थियो। यो कालखण्डमा पर्टिकुलरली यो सन्तासपूर्ण अवस्थामा घरमा बस्दै गर्दाखेरि तपाईँले अहिले बोलेका कुराहरू एकचोटि दोहोऱ्याएर सुन्ने प्रयत्न गरियो भने पनि त्यहाँभित्र ऊर्जा छ, त्यहाँभित्र दर्शन छ, जिउने कला छ। म सम्झिरहेको थिएँ कि तपाईँले यो ऋतुको कुरा गर्दाखेरि घरको छतमा बस्ने कमै अवसर पाइन्छ। अस्ति चिसोले अररिएर बसेका सासाना बिरुवाहरू गमलाबाट फुल्दैछन्, प्रस्फुटित हुँदैछन्, रङ्गी बिरङ्गी फुलहरू फुलेको, चराचुरुङ्गीको आवाजहरू। बडो सान्दर्भिक कविता वाचन गर्नुभयो भूषिता वशिष्ठजी। तपाईँ लेखनमा व्यस्त हुनुहुन्थ्यो, मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँले समय दिनुभयो, तपाईँप्रति कृतज्ञ छु। डाक्टर अर्जुन कार्की, तपाईँ व्यस्त हुनुहुन्थ्यो, तपाईँले समय दिनुभयो। दिपेन्द्र झाजी, प्रदेशको व्यवस्थापनको कुराहरू छन्, तपाईँले समय निकाल्नुभयो। तिलक पौडेलजी, कर्णालीबाट तपाईँले समय छुट्याउनु भयो। इन्टरनेटको कम अवस्था अथवा त्यहाँको परिस्थितिका बावजुद तपाईँले समय निकाल्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रत्यक्ष प्रसारण हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नि। तर फेरि पनि एकचोटि आग्रह, यो लकडाउनको महत्त्व बुझिदिनुहोस्, कृपया घर बसिदिनुहोस्। म तपाईँलाई दोहोऱ्याएर आग्रह गर्छु, घर मात्रै बसिदिनु भयो भने पनि यो रोग, यो सङ्क्रमण रोकथाम गर्न सजिलो हुनेछ। भोलि राति यसरी नै प्रविधिले साथ दियो भने 9 बजे tough talk with Dilbhushan Pathak Facebook प्रत्यक्ष प्रसारणमा भेट्नेछु। आजलाई बिदा माग्छु। नमस्कार।